प्रयासहरू भए नेपाली जनतालाई मारकाटमा उतार्ने, तर हाम्रा सचेत प्रयासहरूले नेपाललाई रुवान्डा बनाउन सकेनन्, नेपाललाई सिरिया बनाउन सकेनन्, नेपाललाई युगोस्लाभिया बनाउन सकेनन्, नेपाललाई लेबनान बनाउन सकेनन्। नेपाल नेपालको रूपमा रहेर त्यस्ता षड्यन्त्रहरूलाई चिनेर राष्ट्रिय एकतातर्फ नेपाल फेरि सुदृढ ढङ्गले अगाडि बढेको छ। हाम्रो देशमा लगाउने कुरामा हामी यति छौँ कि सम्पूर्ण रूपमा परनिर्भर। यति उर्वर देश छ तर कपास हामी कहाँ छैन। मैले लगाएको टोपी नेपालमा बनेको हो, तर धागो बाहिरबाट आउँछ, सियो पनि बाहिरबाट आउँछ। बनेको धागो पनि बाहिरको हो, सिउने सियो पनि बाहिरको हो, सिउनलाई लगाउने धागो पनि बाहिरको हाम्रो हो। अथवा हामी कति परनिर्भर छौँ। एउटा कपडा तपाईँ हाम्रो शरीरको नेपाली धागो र नेपाली सियोले सिएको कपडा छैन। हाम्रा पैतालाको जुत्ता चप्पल नेपाली कच्चा पदार्थ नेपाली सियोले सिएको छैन। अथवा हाम्रो परनिर्भरता ज्यादै छ, त्यसलाई हामीले केही वर्षभित्र आत्मनिर्भर बनाउने भनेका छौँ। गएको समयमा म प्रधानमन्त्री हुँदा जुन बजेट पेश गरिएको थियो त्यो बजेट राष्ट्र निर्माणका लागि त्यसमा तपाईँहरूले फेरि एकपल्ट हेर्नुभयो भने राष्ट्र निर्माणका लागि कसरी आत्मनिर्भरताको दिशामा लानुपर्छ त्यो कुरा बताइएको थियो। अब अहिले हामीले चुनाव घोषणा पत्रमा ल्याएका छौँ। तपाईँहरूले सुन्नुभएको छ नेपाली कङ्ग्रेसका नेताहरू कम्युनिस्टको सरकार बन्ने भयो भनेर आत्तिया छन्, समाजवादतर्फ देश जाने भयो भनेर आत्तिया छन्। समाजवादतर्फै देश अगाडि बढ्छ, कम्युनिस्टकै सरकार बन्छ, वामपन्थी नै शासन आउँछ। अब त्यो कुरा उहाँहरूले बुझ्यो भने त्यो त आयो आयो, आउँछ आउँछ, चुनावपछि वामपन्थी सरकार बन्छ, वामपन्थी सरकार आउँछ, समाजवाद उन्मुख आउँछ। त्यसै कारण नेपाली कङ्ग्रेस समेत भएर बनाएको संविधानमा हामीले लेखेका छौँ, प्रस्तावनामा सुरुमा लेखेको छ समाजवादतर्फ उन्मुख हुने, समाजवादतर्फको हाम्रो यात्रामा कायम रहँदै त्यस लक्ष्यलाई अगाडि बढाउँदै हामी अगाडि बढ्छौँ, संविधानमा लेखिएको छ। नेपाली कङ्ग्रेस संविधानमा सही गर्ने बेलामा निदाएको थियो कि बिउँदै थियो मलाई थाहा छैन। अहिले समाजवादसँग झस्किरहेको छ, प्रस्तावनामा समाजवाद छ। नेपाली कङ्ग्रेस थोत्रियो थोत्रियो। हुन त अब यो सूर्य जस्तो घाम जस्तो नथोत्रिने चिज होइन, रुख भने अलिक पछि थोत्रिन्छ, बुढिन्छ, धोत्रो पर्छ, त्यस्तै हो। नेपाली कङ्ग्रेस थोत्रियो। योसँग सिद्धान्त छैन, विचार छैन, केही छैन। देश बनाउने राजनीतिक हिसाबले लोकतन्त्र के हो त्यो पनि छैन। कम्युनिस्ट आए अब लोकतन्त्र समाप्त हुने भयो। प्रधानमन्त्री आफैले आतङ्क मचाउँदै झुटो बोल्दै हिँड्नुभएको छ। कम्युनिस्ट आए भने अब फेरिदेखि चुनावै हुँदैन भनेर। चुनाव नगराउन उहाँ खोज्दै हुनुहुन्थ्यो, चुनाव नगराउने प्रपञ्च गर्दै हुनुहुन्थ्यो। उहाँलाई हामीले चुनावमा लतारेर ल्याएका हौँ। त्यो कुरा उहाँले बुझ्नुपर्छ, उहाँलाई सम्झना हुनुपर्छ। उहाँ कति भाग्न खोज्नुभएको थियो चुनावबाट, हामीले समातेर भाग्न नदिएर चुनावमा ल्याएका हौँ। मैले अघि नै भने नेकपा एमाले नै यति मजबुत छ कि अब देशलाई गलत बाटोमा कसरी लान्छु भन्यो भने मान्दैन। अझ अब एमाले र माओवादी केन्द्र मिलेर अगाडि बढिसकेपछि, धेरै पार्टीहरू एमालेमा सामेल भइसकेपछि अब नेपालको वामपन्थी आन्दोलन 2/3 भन्दा बढी हैसियत राख्ने आन्दोलनको रूपमा, 70-75% हैसियत राख्ने आन्दोलनको रूपमा अब वामपन्थी आन्दोलन छ। यस पार्टीमा र यस आन्दोलनमा पुराना साथीहरू, लामो समयदेखि विभिन्नतिर रहेका साथीहरू प्रवेश गर्नुभएको छ। एकाध केही बाँकी हुनुहोला, बाँकी तमाम साथीहरू प्रवेश गर्नुभएको छ। एमाले मजबुत भएको सुन्निएर मोटाएको होइन, साँच्चै ज्यान लागेकै हो एमाले। यसमा साथीहरू प्रवेश गर्नुभएको छ, यसमा पार्टीहरू प्रवेश गर्नुभएको छ र यसमा माओवादी केन्द्र समेत यसप्रति विश्वस्त भएर मिलेर जाने, एउटै पार्टी भएर जाने, यसमा माओवादी केन्द्र पनि समावेश। यस सुझबुझका लागि माओवादी केन्द्रका अध्यक्ष पूर्व प्रधानमन्त्री मेरा अत्यन्तै आदरणीय मित्र पुष्पकमल दाहाल प्रचण्डजीलाई म धन्यवाद भन्न चाहन्छु। उहाँले वास्तवमा देशको हितको पक्षमा अहिले जुन सोचबुझ देखाउनु भएको छ त्यो अत्यन्तै प्रशंसनीय छ। यति बेला देश विदेशका दुनियाँका कुनै पनि प्रतिक्रियावादीहरूले कम्युनिस्टहरूका बीचमा खेलेर दुलो सोझ्याउँछु भन्ने जुन कल्पना गरिरहेका थिए त्यसलाई हामीले असफल बनाएका छौँ। त्यस काममा पुष्पकमल दाहाल प्रचण्डजीको महत्त्वपूर्ण योगदान छ। म उहाँलाई धन्यवाद भन्न चाहन्छु। कतिपय साथीहरूलाई पार्टी एकता हुन्छ कि हुँदैन, होला कि नहोला, कहीँ कुनै नाउँमा पदको बाँडफाँडमा, जिम्मेवारीको बाँडफाँडमा तलमाथि पर्ला कि भन्ने जस्ता कुराहरू पनि हल्ला प्रचार गर्ने गरेका छन्। कतिपयले भन्ने गरेका छन् चुनावसम्मलाई हो, चुनावपछि फेरि एमाले र माओवादी मिल्दैन। त्यो विरोधीहरूको चाहना हो, मिल्दैन भन्ने। मिलेन भने उहाँहरूले भोज खाए भइगयो नि, खुसी बनाए भइगयो, दीपावली गरे भयो, बाजा बजाएर मादल बजाएर आँगनमा नाचे भयो। तर म उहाँहरूलाई भन्न चाहन्छु अब त्यो दिन आउँदैन, त्यो दिन गयो। अब एमाले र माओवादी केन्द्र एकजुट भयो भयो, यो देशलाई अगाडि बढाउने सङ्कल्प अब यसले काँधबाट फाल्दैन, यो जिम्मेवारीलाई पार लाउँछ लाउँछ, अगाडि बढ्छ। अब एकताबाट यी पार्टीहरू पछाडि फर्किन सक्दैन, अब एकताबाट पर हट्न सक्दैन। हाम्रो ध्यान अरूले भने जस्तो पदमा, यसमा केमा नमिल्ने, केमा, यस्ता कुरामा हाम्रो ध्यान छैन। त्यो विरोधीहरूको हो। हामी पदलाई होइन, हाम्रा काँधका अभिभारा, हाम्रो देश बनाउने जिम्मेवारी त्यसमा केन्द्रित छ। म हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, हाम्रा कार्यकर्ता साथीहरूलाई भन्न चाहन्छु, अब पनि यो पार्टी त्यो पार्टी त्यो चिन्ह नभन्नुहोस्। चुनावभन्दा पछि एउटै चिन्ह हो, हामीले अस्ति नै सूर्य चिन्हबाटै लड्ने भन्ने सहमति गरिसकेका, सहमति भइसकेको थियो। तर केही प्राविधिक कारणले त्यो हुन सकेन। यसपल्ट निर्वाचनमा निकै धेरै भोट हामीलाई घाटा हुन्छ, त्यसले गर्दा अन्यल हुन्छ, त्यसले गर्दा। तर म भन्न चाहन्छु साथीहरूलाई, त्यो अन्यल र त्यो घाटा हुन नदेऊ। त्यो घाटालाई, त्यो भ्रमलाई हामीले मतदाताका बिचमा पुगेर कहाँ कहाँ कसरी भोट लगाउने भन्ने कुरा सिकौँ। जहाँ जहाँ पार्टीको प्रत्यक्ष उम्मेद्वार छ त्यहाँ जो उम्मेद्वार छ त्यसलाई भोट दिने। प्रतिनिधि सभामा यस क्षेत्रमा सूर्य चिन्हमा मतदान गर्ने। एलपी सभा प्रतिनिधि सभाको साझा उम्मेद्वार हो नेकपा एमाले, माओवादी केन्द्र र राप्रपा समेतको साझा उम्मेद्वार हो एलपी सभा। परिवार दल लगायतका अरू दलहरूले एमाले र माओवादी यस गठबन्धनलाई समर्थन गरेका छन्, उहाँहरूको पनि साझा क्यान्डिडेट हो। त्यसकारण उहाँको चिन्ह सूर्य चिन्हमा मतदान गर्नुपर्छ प्रतिनिधि सभामा। प्रदेश सभामा झलकसिंह दर्लामी माओवादी केन्द्रको तर्फबाट उम्मेद्वार हुनुहुन्छ, उहाँलाई गोलाकारभित्रको हँसिया हतौडामा छाप लगाएर समर्थन गर्नुपर्छ, भोट दिनुपर्छ। हिरा थापा उता अर्को प्रदेश क्षेत्रमा, त्यहाँ सूर्य चिन्हमा मतदान गरेर उहाँलाई भोट दिनुपर्छ। समानुपातिकमा आफ्ना आफ्ना पार्टीलाई भोट दिनुपर्छ। एमालेका कार्यकर्ताहरूले सूर्य चिन्हमा मत दिने, एमाले मन पराउनेले सूर्य चिन्हमा मत दिने, माओवादी मन पर्नेले गोलाकारभित्रको हँसिया हतौडा, राप्रपा मन पर्नेले गाई चिन्हमा। यो यसमा अब कन्जुसाइ गर्नु हुँदैन, कुनै प्रकारको दुविधा राख्नु हुँदैन। कहिले कहिले राजनीतिमा न्याय भएन भन्ने लाग्छ, कहिले कहिले राजनीतिमा झट्ट हेर्दा असजिलो लाग्ने कुराहरू हुन्छ, तर हामीले त्यस ढङ्गले होइन, समग्र राष्ट्रिय राजनीतिलाई हेर्नु पर्यो, अन्तर्राष्ट्रिय षड्यन्त्रलाई हेर्नु पर्यो, देशी विदेशी प्रतिक्रियावादीहरूको नेपाल विरोधी, नेपाली विरोधी जुन षड्यन्त्र हो त्यसलाई असफल पार्नु पर्यो। त्यसलाई असफल पार्न नै हामी यस महान उद्देश्यका साथ महान यात्रामा अगाडि बढेका छौँ। अहिले छोटो समय भएको हुनाले हामीले पार्टी एकता गर्न नसकेका, प्राविधिक कारणले सूर्य चिन्ह लिन नसकेका हो। त्यसकारण म साथीहरूलाई भन्न चाहन्छु, कुनै दुविधा नराखिकन मन खोलेर सक्रियताका साथ यो 7 दिन रात दिन एक बनाएर अगाडि बढौँ। म सबै साथीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, अब नेपाल बनाउने काम हामीसँग अनुभव छ, सङ्घर्षका अनुभव छन्, सत्ता सरकार सञ्चालनका, नीति निर्माणका, तिनको कार्यान्वयनका, प्रशासन सञ्चालनका सबै अनुभव हामीसँग छ।
देश विदेशका सम्बन्धका अनुभव छन्, कसरी नेपाललाई अगाडि बढाउने त्यस सम्बन्धमा नीति छन्, त्यसलाई कार्यान्वयन गर्न हामीसँग सङ्गठन छन्, सामर्थ्य छ, अनुभव छ, जनताको विश्वास छ, साथ छ, सहयोग छ। त्यसकारण हामी गर्न सक्छौँ। म दाजुभाइ दिदीबहिनीहरूलाई भन्न सक्छु, यसकारण अहिले यो दोबाटोमा पुगेको अवस्था छ देशको, यसलाई गलत बाटोतिर जान नदिउँ, गलत बाटोतिर भोट नहालेर बार लगाइदिउँ, सही बाटोतिर भोटै भोटले बाटो खोलिदिउँ, अहिलेको आवश्यकता हो। त्यसकारण म सबैमा यही आग्रह गर्दै हाम्रा उम्मेदवार साथीहरूलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु। तपाईँहरू अत्यधिक मतले विजयी हुनुहोस्।
Thanks for watching. Please subscribe and click on the bell icon for watch new upcoming videos first.